नेपालमा युएनको पहिलो महिला गाडी चालक हर्मिता साझाको बस हाँकिरहँदा कमैलाई मात्र थाहा छ होला यिनी युएनमा गाडी पनि चलाउँथिन् भनेर। सन् 1995 सालमा काठमाडौँ आएकी हर्मिताको जीवनमा विभिन्न उतार चढाव आए। यिनले गाडी चलाउन सिकिन्। हर्मिताले 16 वर्ष अघि राष्ट्रिय महिला आयोगको गाडी चलाउँथिन्। त्यसपछि सन् 2003 तिर युएनले गाडी चालक पदमा महिलाहरूको आवेदन मागेको थियो।
म 2003बाट चाहिँ पहिलो लेडिज ड्राइभरमा चाहिँ काम गरेँ। जब पनि पाएँ, मौका दिनुभयो। म्याडम इन्दु पन्त घिमिरे हुनुहुन्थ्यो हाम्रो बोस चाहिँ युएनडिपीको प्रोजेक्टमा। उहाँलाई चाहिँ मैले धेरै मिस गर्छु। युएनडिपीकै प्रोजेक्टमा नै सरुवा सरुवा गर्दै काम गरेँ अनि युनिसेफमा चाहिँ लामो टाइम काम गरेको थिएँ। युएनडिपीमा त पहिलो महिला ड्राइभरमा म नै थिएँ। त्यसपछि अर्को प्रोजेक्टमा पनि हामी लेडिजै राख्छौँ, साथीहरू छ भने भन्नुभएको थियो सर म्याडमले। पुलिसहरूले पनि तपाईँ कसरी जानुभयो त्यहाँ भन्नुहुन्थ्यो। अब ट्राफिक पुलिस दाईहरूले बाटोमा पहिला अरू गाडी चलाएको देखेर पछि युएनमा चलाउँदाको अचम्म मान्नुभएको थियो। हाम्रो चाहिँ यता जुन आफ्नो सुपरभाइजर हुनुहुन्छ उहाँले यो ठाउँ जाने, यसरी जाने, यति दिन जाने भन्ने कुराहरू त्यसरी नै मिलाएको हुन्छ। अनि उहाँहरू त्यही अनुसारको सेटलमा चाहिँ जाने। अनि सेक्युरिटी पनि भर्नुपर्छ युएनमा चाहिँ कति दिन अनि यो यो ठाउँ पुगेको भनेर चाहिँ हाम्रो त्यहाँकै कोड भाषा हुन्छ। अनि त्यसमा कुरा गर्दै लोकेसनको त्यही अनुसारको छ, त्यसैले कुरा गर्दै जानु पर्थ्यो।
खोटाङकी शर्मिला राई सन् 2000मा काठमाडौँ आइन्। यिनीले दाईलाई अस्पताल ल्याउन र पुर्याउनका लागि मात्रै भए पनि गाडी सिकेकी थिइन्। पहिलो पटक प्रयास गर्दा फेल भएकी शर्मिलाले सन् 2005मा युएनएफपिएमा पास भइन्।
अनि दोस्रोचोटि त्यो युएनएफएमा दिँदाखेरि चाहिँ जस मेरो राम्रो भएको थियो, ट्रायल राम्रो भएको थियो। अनि 5 जनामा म एउटा त्यहाँ सिलेक्ट भएँ लेडिजमा, अनि 4 जना चाहिँ केटाहरू। तर जिल्लामा जानुपर्ने रहेछ। अनि जिल्लामा म 1.5 वर्ष बसेँ। अनि त्यहाँ पनि पिएचएन म्याडम साह्रै राम्रो हुनुहुन्थ्यो। अनि लड्की त गाडी हाँकाइछि भनेर भन्थ्यो होइन। अब उनीहरूको भाषा म नबुझ्ने, मेरो भाषा नेपाली उनीहरूले नबुझ्ने।
शर्मिलाको युएनएफपिएमा समयावधि सकिएपछि सन् 2007मा युनिसेफमा महिला चालकका लागि खुलेको आवेदनमा पास भइन्।
हेर न केटीले गाडी चलाएर आएको भनेर कुद्दै हेर्नु पनि आउँथे कति होइन, कति चाहिँ अब उभिएर हेरिरहने अनि गर्छन् त्यस्तो त कति। अनि रोक्यो भने आउँछ र सोध्छन् के गर्नुपर्छ यो युएनमा जागिर खानलाई यस्तो भनेर भन्छ। के अरे यस्तो कुनै कुनै चाहिँ अलिकति महिलाले सक्दैन कि भन्ने जस्तो कुरा गर्छन् होइन। अनि त्यसपछि अनि अब अलिकति हिचकिचाउँछन्। अनि त्यसमा चाहिँ अनि लगेर गएपछि चाहिँ अनि यसले पहाडमा अब फिल्डमा सक्छ कि त भने दुई तिनचोटि परेको छु म त्यसरी। अनि एक त म त सानी होइन, अब गाडीमै हराइजान्छु। अनि उसले त्यसो भन्दाखेरि अनि चलाएर लगेपछि अनि बाटोहरू जुन अप्ठ्यारोहरू हुन्छ नि त्यस्तोमा उनीहरूलाई कटाइसकेपछि अनि उनीहरू खुसी हुन्छन्, good driving, be excellent lady driver भनेर भन्छन् उनीहरूले। अनि हाम्रो रेपहरूलाई पनि मैले उता दोलखा लगेको छु होइन। अनि उता यो भोटे कोसी भन्छ नि, हाम्रो रेपहरूलाई पनि झन्डावाल हुन्छ नि हाम्रो, अब झन्डावाललाई चाहिँ एकजना मात्रै हुन्छ होइन। अब तर पनि उहाँहरूलाई मैले पनि लगेर गएँ। अनि उहाँले धेरै उयो, शर्मिला तिमी त धेरै राम्रो ड्राइभ गर्छौ भनेर यस्तो भन्नुहुन्थ्यो।
यिनी भन्छन्, यदि श्रीमानको साथ नभएको भए म राम्रोसँग काम गर्न सक्दिनथेँ होला। शर्मिला र चक्रभूषणका एक छोरा र एक छोरी छन्। शर्मिलाका सासू र ससुरा पनि निकै सहयोगी छन्।
सपोर्ट छ एकदमै। अब मेरो श्रीमानलाई अब हाम्रो त ड्युटीको फिक्स हुन्न नि होइन, अब फोन आउँछ तुरुन्तको तुरुन्त होइन, अनि तुरुन्तै हिँड्नुपर्ने हुन्छ होइन। अनि त्यतिखेर पनि मलाई त्यस्तो उयो गर्नुहुन्न, अब राति 12-1 पनि बज्छ होइन। अनि उहाँले विश्वास गर्नुहुन्छ, उसको ड्युटी हो, उसले गर्नुपर्छ होइन। यति सपोर्ट फ्यामिलीबाट सपोर्ट भएन भने त म कसरी अब ड्युटी गर्न सक्थेँ होला र सक्दिनँ थिएँ होइन।